नयाँ मेसिन यसो यसरी चलाउने है तिला। यहाँ र यहाँ थिचिर अब यो अन गर्न आउँछ तिमीलाई? आउँदैन नि त होइन? म त्यहाँ यहाँ थिचिराख्ने, ए थिचिराख्ने वान भयो नि, जिरो। अब अरे चलेन यार। यसरी यसरी भयो नि, वान वान, अब चल्यो होइन? अब यसलाई लक गर्नु पऱ्यो भने फेरि थिचिराख्ने, ए
जिरो।
ए यस्तो ल। अनि स्पिड अलि स्पिड काट्नु पऱ्यो भने यसले है।
त्यो थिचिराख्ने।
अनि यो बढाउने यहाँ छ, यहाँ फेरि बडाङ बुडुङ गरेर भाँच लाने यति यहीँसम्म यो लेभल छ नि, यो लेभलसम्म मात्रै यो घटाउने बढाउने फेरि। फेरि ओर डाँडै कटाउँछ र यो बडाङ बुडुङ बनाउँछ होला हौ। भाइलाई पनि सिकाउनु पर्ने।
अनि हुनसक्छ नि अब त्यस्तो त अब सुरु सुरु। मिरा किन रमाएको हो सानो?
3200को माल। अनि यहाँनिर छ यो के हो?
सानो ठुलो हो हौ, त्यो त्यस्तो त हुन्छ त।
अनि यो चार्ज चाहिँ त्यो हाम्रो उमा लगाएको टाइप सीमा पनि हुन्छ।
अनि यसको त्यो टाउको चाहिँ नहुँदो रहेछ यो चाहिँ।
के अहिले यसलाई कुन लेभलमा राखेर काट्ने? यो जिरो हो कि एक हो कि के? अँ यो अन्तिमसम्म कस्तो हुन्छ है मिराक? ल तिम्रो केस कस्तो हुने? किन डराएको? हजम हो त तेरो बाबु। अनि घोप्टिलो बाबा। साह्रो नघोप्टिन अनि यति गर्न यति हो त्यति ल। कहाँ भने जस्तो सजिलो त हुन्छ हौ तिमीलाई, गाह्रै छ नि।
त्यो अलिक चार्ज छैन होला हौ।
100% हुँदैन चार्ज बेलाउन हो र यो। यसले पनि गरै गर बनाइदिन्छ नि त, काट्नु नजान्दा थाहा भइसक्यो मलाई। अलिक घोप्टी थोरै बाबा, थोरै। अलिक घोप्टिन भयो थोरै ल, थोरै घोप्टिन ल। त्यस्तो होइन, यस्तो घोप्टी त थोरै।
त्यहाँ तल त त्यो निकालेर भरे जिरोले काट्नु त हो। यति यति खुवाइ खुवाइ माथि ल्याइहाल्नु न।
यसरी होइन नि,
यति यति यहाँ मात्र अर्कै डिजाइनले काट्ने हो।
कुन हो यो? हो दुई। यो एक रहेछ नि त, दुईले होइन चारले काटौँ ल।
अनि त्यति लामो कपाल छ र चारले काट्नु छ्याइ
तिनले काट्नु त। हजम भएर गरी खानु गाह्रो छ भाइ।
हो त्यसरी माथि माथि सटसटी ल्याउनु न, नडराई।
किन डराउनु हो यो? के अनि आजीवन नआउने हो र केस?
अनि के खोज्नु अनि?
अब पनि नि हो।
जुम्रा मारेको जस्तो गर्छ राम्रै सँगसँगै।
जे भयो भने मिल्नु त पऱ्यो नि त हौ।
भरे कान्छाको आएपछि काटिदिनु, उसले एकछिन आउँछ। यत्रो त्यो टाउको जत्रो चाहिँ कपालै भइसक्यो। त्यता माथि पनि त्यही यसरी नै काट्ने हो र। अब चाहिँ उसले सकेको जस्तो छ।
मिरा लुका
भयो, योभन्दा छोटो त यहाँ माथि सुहाउँदैन हौ। यस्तो नाटक सही सही घुमाउनु आउँदैन, कति डिजाइन काट्नु नआउला, यस्तो त आउँछ नि त हौ।
हेर्नु हल्लिन हौ। तिमीलाई यो मेसिनले नै अहिले एकछिनमा तलाउँछ हौ। मेरो काट्देऊ न, मैले काट्देऊ भनेकै छु त।
गुड। हजुर, हो, वाउ भइरहेछ।
साह्रै छोटो बनाइदियो साँच्ची। त्यही त चारमा राख्नुभन्दा मान्दैन हो नि।
खै हेरौँ त एकचोटि कस्तो भयो। खै यसो गरौँ, यसो गरौँ, अहिले नकाट्नु त्यहाँ, म भन्छु। यो यति माथिकै होस्, त्यो एक स्टेप निकाल्नु त। यति चाहिँ चिल्लो पार्नु न, अनि चाहिँ सुहाउँछ के।
त्यहाँ जिरो बनाउने हो यहाँ त।
अनि त्यो निकालेर काट्नु नि त, अनि के त्यत्तिकै त हुँदैन।
यता चाहिँ माथि चाहिँ भयो।
भयो भयो भयो।
यहाँ अगाडि।
भयो, त्यो त सबै चिल्लै पार्ने हो।
तिलालाई म काट्नु लाउँछु, हजमको कुट्नु पर्यो भने त फेरि के भयो?
भुइँ गएको ल्यायो होला।
किन?
हजुर।
भयो त यता।
भयो। माथिको त मुनिको चाहिँ जिरो पार्नुपर्छ।
मुनि चाहिँ जिरो काटौँ। जिरो भनेको कुन हो यो?
जिरो भनेको हो त, केही नलाई काट्नु होला नि त। रहेछ नि।
एकछिन बस।
उठिसक्यो।
होइन, अलिक ठुलो बनाउनु पर्छ होला।
त्यो बटार्दा बटार्दै सक्नुपर्छ, मलाई थाहा भइसक्यो।
आइज न, कसले भएको?
ल, अलिकति सक्नु आँट्यो।
नजान्नेले त बिग्रिजान्छ होला छिट्टो त्यो पनि।
बिग्रिँदैन, बिग्रिँदैन। ला, त्यसलाई अहिले चाहिँ मिस्टेक भयो नि। अहिले कहाँ मिलाउनु त सक्छु त म।
त्यति हो,
घुइँ घुइँ
घुइँ घुइँले हुँदैन हौ, यो हेर न, खलखुलो भइसक्यो।
हो, त्यसरी नै यहाँ माथि काटिदिन्छ नि त, यसरी चिल्लै नै। यहाँसम्म टोपी जस्तो गोलो पारिदिनु न।
अनि यो हल्लिएर कहाँ हुँदो रहेछ त नि? ओइ, नहल्लिने एकछिन। यो फेरि पुरै बुझ्दैन।
गुड देखिरहेछ ल मेरो छोरालाई। हो, त्यसरी चिल्लै हो त्यहाँ माथि आधासम्म।
यताउति कुदाउने, लाग्ने बनाउँछ है।
अनि घोप्टी थोरै।
के अरे?
टुलाई हिँड्नु नि।
अलि अलि माथिसम्म यो खालको ल्याउनु पर्छ।
पहिला मैले मिलनको काटिदिएको होइन।
भयो।
कुतकुती लागेछ यता छेउमा मात्रै कैँचीले काट्दै आधी पाटा बोकेर 3 दिनसम्म कुदेर भरे बुवाले अनि 3-4 दिन पछाडि काटिदिनु भयो कराएर। अनि त नहल्लिन, अहिले गरे गरा हुन्छ अनि।
त्यत्तिकै टुली हिँड्यो अनि?
3-4 दिन त त्यत्तिकै नै। कुतकुती लाग्यो भन्छ, कैँची छोइसक्दा, त्यो काइँयो छोइसक्दा ब्ल्याङ्गै भाग्ने नि।
तपाईँले हो यस्तो कहाँसम्म काटेर ल्याउनु भने नि।
भयो अब त।
अह, यस्तो खालको त सुहाउँदैन है।
सुहाइरहेछ है। कहाँसम्म काट्नु भन त?
यहाँसम्म काटेर ल्याउनु न, यति यति। यस्तो गर्दैन उहाँ सरको सधैँ त्यत्रो काटेको देख्दैन क्या हो, सधैँ काटेको।
होइन, मैले मेरो स्टाइलमा, मेरो उमा पो गरेको।
तपाईँको स्टाइलले त त्यो भी बनाउनु खोजेको होला, कहाँ भी भयो त नि जोतमा।
ठ्याक्क पहिलोचोटि नि काम्दैन त हरेक गृह कार्यमा।
होइन, नसिकी केही कुरो पनि आउँदैन।
मेसिन छुक्क आजै हो। अहिले मेरो काट्दा थाहा भइहाल्छ नि, अनि म भाइरल भयो नि। अनि मान्छेले हेरे जस्तो सजिलो हुन्छ सिप भन्ने कुरा?
त्यही त।
कैँची ल्याउनु योभन्दा राम्रो
गर्दा गर्दा पो आउँछ त, सिक्दा सिक्दा।
खोइ, खोइ।
यस्तो यस्तो हो कि अब उसले काटौँ न भनेको क्या मैले चाहिँ।
केले?
हँ? अब अलि स्टेप लाएर क्या, एक स्टेपमा अब।
एक स्टेप त भेट्नु पर्यो नि, छोटो भइसकेको छैन कपाल।
यो जिरोमा काटिरहेको छ हौ तिला।
को गु?
काका।
काका गु हो?
मामा। बाबा।
बाबा पनि गु हो?
काका। बाबा। काका।
अब एक स्टेपमा हानिदिनुपर्छ क्या अनि।
यहाँ अलिक मिलेन हौ, यसरी स्याट्टै मिलाउनु, यहाँ अलिकति।
पापा। पापा। मामु।
हुन्छ।
काका।
भने ए हो।
उमा।
Nangko ik thakma hipten bremme.
खोइ त, खोइ यसो हेरौँ।
हुन्छ त्यतिकै। एकदम काट्दा काट्दा राम्रो।
हजुर। छैन। आफै हो।
हजुर? ए, पहिलोचोटि काटेको।
ठिक छ, पहिलोचोटिमा यस्तो भएपछि त एकदमै राम्रै काट्नुभयो।
नआउने रहेछ नि।
होइन, आइहाल्छ एक दुईचोटि काटेपछि।
एकचोटि हान्नै पर्ने भयो मैले। तिलाको केस टाउकोमा सिक्नुपर्छ होला हौ। यस्तोमा पनि जाने जाने गरा बस्छ नि तिला। एकचोटि हेर त तिला लु, के छ स्थिति? हँ? त्यताबाट हेर्नु भयो, के छ स्थिति यसको?
कुन छ हौ के त?
छैन गोरा सरा त, तै पनि डिजाइन त छुट्टै खालको भयो। नाकमा त घाउ भयो कि भयो?
लडेर कुच्याएर केही छैन।
यतातिर लाग्नु छ कि छैन नि, यस्तो कानहरू यसो यसो गर्दै। लु भयो।
होइन, अब जिरोमा हल्का।
ल, सिक्नु छ अनि कता कता केही गर्छ गर्छ।
अब हल्का ल। पहिला पनि निकै राम्रो कैँचीले पनि काट्न थालिसकेको थियो।
यो मेसिन कहाँ बाहिरबाट कि यतैको?
भाटभटेनी नि।
ए, भाटभटेनीबाट?
अँ।
कति पर्यो?
3200 जति पर्दो रहेछ हौ।
ए।
कस्तो महँगो महँगो परेको।
सुलभ त मजाले काट्नुभयो।
सिप चाहिँ सबैतिर जानेको राम्रो रहेछ यसो। ल भाइ, यो चोटि ल यस्तै भइहाल्यो। लु, 100 रुपियाँले।
यो कपडा ल, यो
100 रुपियाँले पैसा। पैसा चाहिन्छ त?
ये पन थुप्रो खिप्तो अङ्गो।
नुहाइदिनुपर्छ।